शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2079 साल असार महिनाको 15 गते बुधबार। बाबाको साकार महावाक्य मुरलीको सार मीठे बच्चे,
हजुर बाबा।
तिमीले कसैसँग पनि धेरै वाद विवाद गर्नु हुँदैन। तिमीले कसैसँग पनि धेरै वाद विवाद गर्नु हुँदैन। केवल बाबाको परिचय सबैलाई देऊ। केवल बाबाको परिचय सबैलाई देऊ। बाबा भन्दै हुनुहुन्छ, कहिले कहिले हुन्छ नि बाबाको परिचय दिने क्रममा धर्मशास्त्रका कुराहरू निस्किन सक्छन्, हैन? फेरि अरू धर्मका आत्माहरूलाई पनि ज्ञान सुनाउने बेलामा त्यहाँ पनि वाद विवाद हुन सक्छ। तर बाबा भन्नुहुन्छ त्यति गहिराईमा नजाऊ, केवल बाबाको परिचय देऊ भन्नुहुन्छ। प्रश्न, बेहदका बाबाका सहोदर बच्चा पनि छन् र सौतेनी बच्चा पनि छन्। सहोदर बच्चा पनि छन् र सौतेनी पनि छन्। सहोदर को हुन्? दुई किसिमका बच्चाहरू भन्नुभयो बाबाले।
बाबाको श्रीमत पालन गर्छ त्यो धर्ममध्ये।
एउटा जो बाबासँग पुरा निश्चय छ, जसले पवित्रताको राखी बाँधेको छ, तब उनी सब माध्यले भयो। जसले के श्रीमतलाई उल्लङ्घन मनमतमा लाग्छ, कहिले चढ्ने कहिले उत्रने, यी छन्।
त्यो मान्दैन।
मनमत परमतमा लागेका छन्, कहिले श्रीमतमा लाउँछन् कहिले परमतमा लाउँछन्, तिनीहरू सौतेली भए।
हैन, जसले बाबाको श्रीमतमा जो चल्छ भनेको मान्ने त सहोदर भए, हैन? त बाबा उत्तरमा बताउनुहुन्छ, जो बाबाको श्रीमतमा चल्छन्, पवित्रताको पक्का राखी बाँधेका छन्, पवित्रताको पक्का राखी बाँधेका छन्। निश्चय छ हामीले बेहदको वर्षा,
लिएरै छोड्छ।
निश्चय छ हामीले बेहदको वर्षा लिएर नै छोड्छौँ। यस्ता निश्चय बुद्धि बच्चा सहोदर बच्चा हुन्। जो मनमतमा चल्छन्, कहिले निश्चय कहिले संशय, कहिले निश्चय कहिले संशय, प्रतिज्ञा गरेर पनि तोडिदिन्छन्, बाबासँग प्रतिज्ञा गर्यो र फेरि तोड्छन्।
छोडिदिनु।
कहिले पुरुषार्थ गरेर उच्च पद पाउने हो भन्ने निश्चय छ, बाबा हो भगवान हो, यो ज्ञान सत्य हो भन्ने निश्चय छ, फेरि कसैले केही आएर भनिदियो भने ओहो हैन संसार एकातिर छ, म त अन्तै पो गर्छु कि भनेर फेरि संशय आयो हैन।
क्लासमा किन जाने?
त त्यस्तो बच्चाहरू बाबाका सहोदर बन्न सक्दैनन्। बाबा भन्दै हुनुहुन्छ प्रतिज्ञा गरेर पनि तोडिदिन्छन्, उनीहरू हुन् सौतेनी। सपूत बच्चाको काम हो, सपूत बच्चाको काम हो बाबाको हरेक कुरा मान्नु। आफ्नो पिताले भनेको हरेक कुराको हैन आज्ञालाई मान्नु नै सहोदर बच्चाको निशानी हो। बाबाले पहिलो मत दिनुहुन्छ, बाबाले पहिलो मत दिनुहुन्छ, मिठे बच्चे अब प्रतिज्ञाको सच्चा राखी बाँध। अब प्रतिज्ञाको सच्चा राखी बाँध। विकारी वृत्तिलाई समाप्त गर, विकारी वृत्तिलाई समाप्त गर भन्नुहुन्छ बाबा। बाबाले आज विशेष सहोदर बच्चा र सौतेनी बच्चाको बारेमा कुरा गर्नुभयो हैन। जो बच्चाले बाबाले भनेको मान्छ, बाबाप्रति दृढ निश्चय छ, स्वर्गको राज्य भाग्य बाबाबाट प्राप्त गरेरै छोड्छु भन्ने छ, उनीहरूको हुन् त सहोदर बच्चा। तर कहिले फेरि उच्च, कहिले फेरि निचा, कहिले बाबामा विश्वास छ, कहिले फेरि छैन। त्यस्तो बच्चाहरू हुन् सौतेनी बच्चा। एकचोटि प्रतिज्ञा गरेर पनि फेरि तोडिदिन्छन्, बाबासँग प्रतिज्ञा गर्छन् फेरि तोड्छन् भन्नुहुन्छ। गीत जाग सजनिया जाग, ओम शान्ति। बच्चाहरूले गीतको अर्थ त बुझिसक्यो। नयाँ सृष्टि नयाँ युग र पुरानो सृष्टि पुरानो युग। पुरानो सृष्टिपछि आउँछ नयाँ सृष्टि। नयाँ सृष्टिको रचना परमपिता परमात्माले नै गर्नुहुन्छ। फेरि उहाँलाई ईश्वर भन वा प्रभु भन, हैन? कसैले ईश्वर भन्यो, कसैले प्रभु भन्यो, कसैले अल्लाह भन्यो, कसैले नूरे इलाही भन्यो, हैन? नाम त अनेक अनेक दियो। उहाँको नाम पनि अवश्य भन्नुपर्छ। केवल प्रभु भन्नाले यो कोसँग लगाउने, कसलाई याद गर्ने, हैन? प्रभु ईश्वर को हो त नि? प्रभु ईश्वर यथार्थ परिचय त चाहियो नि। मनुष्यले त भन्छन् उहाँको नाम रूप देश काल छैन। अरे उहाँको शिव नाम त यहाँ प्रसिद्ध छ, जसको शिवरात्रि मनाउने गरिन्छ उहाँलाई पिता भनिन्छ। पिताको परिचय भएपछि मात्र पितासँग बुद्धियोग लाग्छ। अब चिनेकै छैन भने कसरी याद गर्ने त नि? नाम पनि थाहा छैन, कस्तो हुनुहुन्छ पनि थाहा छैन, कहाँ रहनुहुन्छ भन्ने पनि थाहा छैन, फेरि याद कसरी गर्ने, हैन? कोही थाहै नभएको व्यक्तिलाई त कसरी याद गरिन्छ? परिचय भएको व्यक्ति, एकचोटि देखेको व्यक्ति, हैन, चिनेको व्यक्तिलाई पो याद गरिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ जब पिताको परिचय नै थाहा छैन, नाम पनि थाहा छैन भने पितालाई कसरी याद गर्ने? कसैसँग वाद विवाद गर्नु पनि बेकार छ। सबैभन्दा पहिला बेहदका बाबाको परिचय दिनु छ। उहाँले मनुष्य सृष्टि कसरी, कहिले र कुन चाहिँ रच्नुहुन्छ? लौकिक पिता त सतयुगदेखि लिएर कलियुगको अन्त्यसम्म मिलिरहन्छन्। पिता त सतयुगदेखि कलियुगको अन्तिमसम्म नै पाइन्छ लौकिक, हैन?
84 जन्ममा 84 बाबा होला।
84औं जन्ममा 84औं जन्ममा 84 पिता, हैन?
84 वटै।
हाँ।
त बाबा भन्नुहुन्छ सङ्गम युगको एक जन्म गरेर 84 जन्म होइन, होइन त शरीर लिने कतिवटा हो?
सतीमा 8,
85 त कसरी हुन्छ? 84 भन्दा बढी त हुँदै हुन्न होइन?
8 8, सतीमा 8, त्रेतामा 12,
त हिसाब गर्नुहोस् है पछि। अब बाबाले 84 जन्म भन्नुभयो होइन, लौकिक पिताको कुरा भन्नुभयो। त 84 जन्ममा फेरि हामीलाई पिता पनि लौकिक पिता नि हरेक जन्ममा हुनुहुन्छ है। त बाबा भन्नुहुन्छ तर याद फेरि पनि पारलौकिक पितालाई गरिन्छ। उहाँ हुनुहुन्छ परमधाममा रहने पिता। परमधाम कहिले स्वर्गलाई नसम्झ, सतयुग त यहाँको धाम हो। परमधाम छुट्टै हो, स्वर्ग छुट्टै हो। परमधाम हामी सबै आत्माहरूको रहने स्थान, सबै आत्माहरूको घर हो। स्वर्ग भनेको सुखधाम होइन, जहाँ फेरि देवी देवता बनेर हामी आत्माहरू नै आउँछौँ राज्य गर्नको लागि। परमधाम हो त्यो जहाँ परमपिता परमात्मा र आत्माहरू निवास गर्छन्। अहिले जब सबै आत्माहरूका पिता स्वर्गका रचयिता हुनुहुन्छ भने बच्चाहरूलाई स्वर्गको रजाई किन छैन? हो, स्वर्गको बादशाही कुनै समयमा थियो अवश्य। नयाँ दुनियाँ नवयुग थियो, अहिले पुरानो दुनियाँ पुरानो युग हो। बाबाले त स्वर्ग रच्नुभयो, अहिले नर्क बनेको छ। बाबाले त खास स्वर्ग रचेर हामी बच्चाहरूलाई देवी देवताको रूपमा यो धरतीमा पठाउनु भएको थियो, सम्पूर्ण बनाएरै पठाउनु भएको थियो, सबै गुण विशेषता शक्तिले भरेरै पठाउनु भएको थियो होइन। तर अहिलेको समयमा हेर्नु त यो सृष्टि पनि नर्क बन्यो, हामी देवता तुल्य आत्माहरूमा पनि अब कुनै कला विशेषता नै रहेन। नर्क कसले बनायो र कहिले बनायो? माया रावणले नर्क बनायो। यहाँ यो ज्ञान दिन धेरै सहज छ, किनकि यहाँ नै रावणलाई जलाउँछन्, केवल अर्थ बुझ्दैनन् हैन। रावणलाई त जलाइन्छ, फेरि एकचोटि जलाएपछि त मर्नु पर्ने नि हैन, एकचोटि जलाएपछि त फेरि जलाउन नपर्ने।
हरेक वर्ष उनी
हरेक वर्ष जलाइन्छ, फेरि हरेक वर्ष ठुलो अलिकति ठुलो बनाएर अर्को बनाएर जलाइन्छ हैन। त्यसको अर्थ के रहेछ त भन्दा रावण अझै पनि अब एउटा व्यक्ति भएको भए पो जलाएपछि सकिन्थ्यो हैन। त्यो रावण माया रावण हो, विकार हो, जुन सबै आत्माहरूभित्र कलियुगको यो अन्तिम समयमा हरेक आत्माहरूभित्र यो माया रावण छ। त्यस कारणले गर्दा अझ बढ्दो रूपमा छ हैन। त्यस कारणले गर्दा यो माया रावण अझै मरेको छैन भनेर एउटा यादगारको रूपमा रावणको पुतला बनाएर जलाइने रहेछ। भक्तहरू सबैले भगवानलाई याद गर्छन्, तर उहाँको परिचय नहुनाले भनिदिन्छन् उहाँ सर्वव्यापी हुनुहुन्छ, नाम रूपबाट अलग बेअन्त हुनुहुन्छ, उहाँको अन्त्य पाइँदैन। त्यसैले सबै मनुष्य निराश र सेलाएका छन्। सेलाउनु पनि छ नै, जसकारण उहाँको आउने स्वर्ग रच्ने समय पनि होस्। अहिले बाबा भन्नुहुन्छ म फेरि आएको छु। भक्तहरूलाई भगवानद्वारा फल त अवश्य मिल्छ। भगवानलाई यहाँ नै आएर फल दिनु छ, किनकि सबै पतित छन् हैन। भक्ति मार्गमा पनि नौधा भक्ति गर्ने हुन्छन्, कति कति कठोर भक्ति गर्ने हुन्छन्, आफ्नो नियम मर्यादामा पक्का रहन्छन् भक्ति मार्गमा पनि हैन। त उनीहरूले यति मेहनत गरिराखेका छन् भने त्यसको पनि त फल त प्राप्त गर्नै पर्छ है। त्यसकारणले बाबा आउनुहुन्छ भक्तहरूलाई पनि भक्तिको फल दिनको लागि, र भक्ति पुरा भएपछि मात्र आत्माहरूलाई ज्ञान मिल्ने हो हैन। त त्यहाँ त पतित जान सक्दैनन्, त्यसैले मलाई नै आउनुपर्छ। मेरो आह्वान गर्छन्, भक्तहरूलाई चाहिन्छ भगवान। अब भगवानद्वारा के मिल्छ? बाबा सोध्दै हुनुहुन्छ भगवानद्वारा के मिल्छ?
सती
सत्युगको राज्य भाग्य मिल्छ, अरू वर्षा मिल्छ,
अनेक जन्मको बच्चा
मुक्ति, जीवन मुक्ति सबैलाई दिनुहुन्न, जसले मेहनत गर्छन् उनीहरूलाई दिनुहुन्छ।
मुक्ति दियो।
यति करोडौं आत्माले वर्षा पाउँछन् र हेर्नु त आज कलियुगको अन्तिम समयमा यति धेरै आत्माहरू छन्।
हैन? यति धेरै आत्माहरूले के वर्षा पाउँछन् त भनेर सोध्नुहुन्छ। कोही आयो भने उसलाई भन, बाबा हुनुहुन्छ स्वर्गका रचयिता, हामी अनुभवी छौँ, हामीले अब भगवानलाई खोज्न सक्दैनौँ, उहाँलाई त आफ्नो समयमा आउनु छ। हामीले पनि पहिला धेरै खोज्यौँ तर पाइएन। भक्ति मार्गमा भगवानलाई खोजेको त हो नि, 63 जन्मदेखि खोज्दै आएको होइन, द्वापर युग सुरु भएदेखि भक्ति मार्गमा भगवान कहाँ भेटाइन्छ?
63 जन्म
कहीँ जप तप गरेर हुन्छ कि, मन्दिर धाएर हुन्छ कि, के गरेर हुन्छ?
तीर्थ वर्ष गरेर त्यही पनि भगवान्को परिचय पाइएन।
भगवान त खोजियो तर भगवान त मिलेन हैन। जप तप तीर्थ आदि गर्यौं, धेरै खोज्यौं तर पाइएन। उहाँलाई त आफ्नो समयमा परमधामबाट आउनु छ। आदि सनातन देवी देवताहरूलाई 84 जन्म पनि लिनुपर्छ। 5 वर्ण पनि प्रख्यात छन्। अहिले छ शूद्र वर्ण, त्यसपछि ब्राह्मण वर्ण। कलियुगको अन्तिम समयमा सबै आत्माहरू शूद्र वर्णका छन्। त बाबा आउनुहुन्छ, ज्ञान सिकाउनुहुन्छ हैन, बाबाले ब्रह्माको आचरण सिकाउनुहुन्छ र फेरि शूद्र वर्णका आत्माहरू ब्राह्मण वर्णका बन्छन्। वर्णमा पनि राम्रोसँग सम्झाउनु पर्छ। विराट रूपमा पनि वर्ण हुन्छन्, ब्राह्मणहरूको पनि वर्ण हुन्छ, उनीहरूलाई थाहा छैन। त्यसैले सबैभन्दा पहिला परिचय दिनु छ, बाबा हुनुहुन्छ स्वर्गका रचयिता र हामी हौं ब्रह्मकुमार कुमारीहरू। बाबा आएर स्वर्गलाई रच्नुहुन्छ, कुनै मनुष्यको कार्य होइन यो। यत्रो सारा सृष्टिलाई परिवर्तन गरेर प्रकृतिको हरेक तत्त्वलाई सतोप्रधान बनाएर हैन, स्वर्ग स्थापना गरेर देवी देवताहरूको राज्य स्थापना गर्नु कुनै देहधारीको कार्य हुन सक्दैन। र हामी अहिले ब्रह्मकुमार कुमारी बनिराखेका छौँ। शिव बाबाको ज्ञान हैन, बाबाले हामीलाई ज्ञान दिनुभएको छ ब्रह्माद्वारा। त हामी ब्राह्मण ब्रह्मकुमार कुमारीहरू हौँ। बाबा आएर ब्राह्मण रच्नुहुन्छ, त्यसपछि मात्र हामी देवता बन्छौँ। प्रजापिता ब्रह्मा नाम छ। अब ब्राह्मण नबनिकन देवता बन्न त मिलेन हैन। ब्राह्मण देवताय नमः भनेर पनि गायन गरिन्छ। प्रजापिता ब्रह्मा नाम छ, त्यसैले ब्रह्मा मुखद्वारा ब्राह्मण रच्नुहुन्छ। ब्रह्माका पिता हुनुहुन्छ शिव बाबा, त्यसैले यो ईश्वरको कुल हो। जसरी कृपलानी कुल वासवानी कुल हुन्छ, त्यस्तै यस समयमा तिम्रो हो ईश्वरीय कुल हैन। बाबा भन्नुहुन्छ नि, आफ्नो आफ्नो कुल हुन्छ।
फरक
त तिमी हौ उसका सन्तान जो सच्चा ब्राह्मण हौ, जसले पवित्रताको प्रतिज्ञा गरेका छौ। बच्चा त सबै हुन्, तर उनीहरूमा पनि कोही सहोदर छन्, कोही सौतेनी छन्। बच्चा त सबै हुन्, कसैले बाबाले भनेको मान्छन्, कसैले फेरि बाबाले भनेको मान्दैनन्, कसैले त बाबाको ग्लानी पनि गर्छन् हैन, किनकि भगवानको सही परिचय छैन, विश्वास छैन, निश्चय छैन। त्यसकारणले जो सहोदर छन् उनीहरूले त पवित्रताको राखी बाँधेका छन्। राखी बन्धनको पनि पर्व छ नि। सबै यो सङ्गमको कुरा हो, दशैं पनि सङ्गमको हो। जति पनि पर्व आदि मनाइन्छ यो सबै सङ्गम युगको यादगार हो। बाबासँग प्रतिज्ञा लिएको हैन, कसम लिएको यादगार पवित्रताको राखी बाँधियो हैन। बाँधेपछि के भयो त, अब यो कहिले पनि तोडिनेवाला छैन भनेर एउटा यादगारको रूपमा लियो। विनाशपछि तुरुन्तै दीपावली आउँछ, सबैको ज्योति बल्छ। कलियुगमा सबैको ज्योति निभेको छ। बाबालाई तारनहार बागवान पनि भन्छन्। ब्रह्मा विष्णु शङ्करलाई तारनहार वा बागवान भनिँदैन। बाबा आएर आफ्नो बगैँचामा आफ्ना बच्चाहरूलाई हेर्नुहुन्छ। बाबा बागवान हैन, यो ठुलो फुलबारी छ, ईश्वरीय फुलबारी
बच्चाले कस्तो गरेको छ, आचरण गरेका छन्, गरेका छन्।
हैन। अनि कुन बच्चा कसरी फुलेको छ, कति सुगन्धित छ। हामी सबै बाबाको फुलबारीको फुलहरू हौँ नि त हैन। र सबै फुलहरू एउटै पनि छैनन्। एउटै भयो भने फेरि त्यो बगैँचाको मजा नै आउँदैन हैन। एउटा बगैँचामा एकै थरी फुल त कहाँ राम्रो देखिन्छ त नि।
त बाबाको बच्चाहरू पनि अनेक खुसबुदार हुनुहुन्छ, अनेक किसिमका हुनुहुन्छ, अनेक प्रकारका फुलहरू हुनुहुन्छ, हैन। त बाबा आउनुहुन्छ आफ्ना बच्चाहरूलाई यो बेहदको बगैँचामा कति खुसबुदार हुनुहुन्छ भनेर हेर्नुहुन्छ। उनीहरूमा कोही गुलाब छन्, कोही चम्पा, कोही लिली फुल छन्। हरेकमा ज्ञानको सुगन्ध छ। अब चम्पाको पनि आफ्नै महत्त्व छ, आफ्नै सुगन्ध छ। गुलाबको पनि आफ्नै महत्त्व, आफ्नै सुगन्ध छ, हैन। त सम्पूर्ण बच्चाहरूमा ज्ञानको सुगन्ध छ भन्नुहुन्छ। तिमी अब काँडाबाट फुल बनिरहेका छौ, यो हो काँडाको जंगल। कति झगडा मारामारी आदि छ, किनकि सबै नास्तिक छन्, अनाथ छन्, आफ्नो पितालाई चिनेकै छैनन्, आफ्नो यथार्थ परिचय पनि छैन। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ सबै नास्तिक छन्, अनाथ छन्। नाथ छैनन् जसले उनीहरूलाई सल्लाह दिउन् र आफ्नो बनाउन्। नाथलाई कसैले जान्दैनन्, त्यसैले नाथलाई अवश्य आउनु पर्यो नि, हैन। घरमा पनि आमा बुवा हुनुहुन्छ भने पो यसो गर यसो नगर भनेर सुझाव सल्लाह दिने हुनुहुन्छ, गल्ती गरे पनि यसो गर्नु हुँदैन है भन्ने हुनुहुन्छ। त बाबाको परिचय नै छैन, हैन, पिता नै छैन भने फेरि कसले आएर सल्लाह दिने, कसले सुझाव दिने, हैन। त्यस्तै बाबाकोलाई चिनेछ र पो बाबाले भनेको श्रीमतमा चल्छन्, बाबालाई चिनेकै छैनन्। फेरि बाबाको परिचय पाएर पनि बाबाप्रति निश्चय पनि छैन भने त्यो पनि त भएन। बाबा आएर सनाथ बनाउनुहुन्छ। मनुष्यले चाहन्छन् पनि एक धर्म एक राज्य होस्, पवित्रता पनि होस्। सतयुगमा एक धर्म थियो नि, अहिले त दुःखधाम छ। अहिले तिमी ब्राह्मण वर्णमा आएका छौ, फेरि देवता वर्णमा जान्छौ, फेरि यस पतित सृष्टिमा आउँदैनौ। यो हो सबैभन्दा उच्च खण्ड। यदि गीतालाई खण्डन गर्दैनथे भने यसलाई भारतवर्ष कसले भन्थ्यो? शिवको मन्दिरमा जान्छन् नि, त्यो हो बेहदका बाबाको मन्दिर, किनकि बाबा नै सद्गतिदाता हुनुहुन्छ। अनाथहरूलाई आएर सनाथ बनाउनुहुन्छ। यो कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। अरू ती सबै हुन् भक्ति सिकाउनेहरू, त्यहाँ त ज्ञानको कुरा नै हुँदैन। ज्ञान सागर सद्गतिदाता एकमात्र हुनुहुन्छ। मनुष्य कहिल्यै सद्गतिका लागि गुरु बन्न सक्दैनन्, हैन। कोही पनि देहधारीले कुनै पनि आत्माको सद्गति गर्न सक्दैन, हैन। सम्पूर्ण आत्माहरूको सद्गति गर्नेवाला एउटै निराकार परमज्योति परमात्मा हुनुहुन्छ। त्यसो त कुनै कला सिकाउनेलाई पनि गुरु भनिदिन्छन्, तर ती गुरुले सारा सृष्टिको सद्गति गर्न सक्दैनन्, हैन। अब जे सिकाए पनि जसले कुनै कुरा गर्न सिकाउँछ भने उनीहरूलाई गुरु भनिन्छ, तर त्यो गुरुले त सद्गति दिलाउन सक्दैन। भन्न त भन्छन् हामीलाई साधु आदिद्वारा शान्ति मिल्छ, तर अल्पकालको लागि। फेरि सन्यासीले भन्छन् स्वर्गको सुख कागबिष्टा समान छ। फेरि सन्यासीद्वारा जुन शान्ति मिल्छ त्यो पनि कागबिष्टा समान नै भयो, हैन। कुनै देहधारीबाट प्राप्त भएको कुरा त केही छिनको लागि मात्रै भयो नि त, हैन। मुक्ति त दिँदैनन् नि, मुक्ति जीवन मुक्ति दाता त एक बाबा नै हुनुहुन्छ। श्रीकृष्णसँग सबैको धेरै प्यार छ, तर उनलाई पुरा जान्दैनन्। अहिले बाबाले सम्झाउनुहुन्छ, सतयुगमा कृष्णपुरी थियो, अहिले त कंसपुरी भएको छ, हैन। सतयुगमा कृष्णपुरी, अहिले कंसपुरी भनेपछि कृष्ण र कंस एकै समयमा त थिएनन्, हैन। तर फेरि कथा कहानीमा के देखाइयो?
कृष्ण
एउटै समयमा कंस पनि कृष्णलाई पनि एउटै समयमा देखाइयो। जसरी उज्यालो भएको बेलामा अँध्यारो रहन सक्दैन, त्यस्तै देवी देवताहरू भएको बेलामा, हैन, कोही पनि असुरहरू त्यहाँ रहन सक्दैनन्। अहिले बाबा आएर फेरि कृष्णपुरी बनाउनुहुन्छ। फेरि आधा कल्पपछि रावण राज्य नर्क बन्छ। आधा कल्प छ सुख, आधा कल्प छ दुःख। सुखको समय धेरै छ, तर सुख दुःखको खेल त चलिरहन्छ।
यसलाई सृष्टि चक्र भनिन्छ अथवा हार जितको खेल भनिन्छ। सन्यासीले सम्झन्छन् हामीले मोक्ष पाउँछौँ, तर मोक्ष कसैले पाउन सक्दैन। कति आत्माहरूले के भन्छन् त, यो सृष्टिमा साह्रै दुःख भयो, कहिले पनि सुख प्राप्त भएन। अब आफ्नो कर्मको हिसाब किताब अनुसार दुःख भोगिराखेका छन् र यो दुःखको कारणले गर्दै मोक्ष पाए हुन्थ्यो, यो सृष्टिमा आउनै नपरे हुन्थ्यो, यो खेल खेल्नै नपरे हुन्थ्यो भन्छन्। तर बाबा भन्नुहुन्छ यसरी मोक्ष त कुनै पनि आत्मालाई मिल्दैन। आत्मा भइसकेपछि यो सृष्टिमा आएर यो ड्रामा खेल्नै पर्छ, आफ्नो पार्ट बजाउनै पर्छ। यो रहस्यलाई कसैले जान्दैन। मुक्ति र जीवन मुक्ति बाबा सिवाय अरू कसैले दिन सक्दैन। तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ नि, यहाँ त हेर दुःख नै दुःख छ। अब हामीले बाबाको मद्दतद्वारा स्वर्ग बनाइरहेका छौँ, फेरि हामी नै मालिक बनेर राज्य गर्छौँ र बाँकी सबैलाई मुक्तिधाममा पठाइदिनुहुन्छ। उनीहरू फेरि आफ्नो समयमा आउँछन्। सबै आत्माहरू स्वर्गमा त जाँदैनन्। जब विनाश हुन्छ आफ्नो हिसाब किताब अनुसार कोही सजाय खाएर हैन पवित्र त बन्नै पर्यो आफ्नो घर जानको लागि। र आफ्नो घर गइसकेपछि परमधाम गइसकेपछि के हुन्छ त, अरू आत्माहरू परमधाम नै रहन्छन् र जो देवी देवता बन्ने आत्माहरू हुन्, जो फर्स्ट सतयुगमा फर्स्ट आउने आत्माहरू हुन्, पहिला तिनीहरू आउँछन् हैन। त्यसपछि फेरि बिस्तारै बिस्तारै सतयुगको समय सकेपछि फेरि त्रेतायुगमा को को आउनु छ, आफ्नो आफ्नो समय अनुसार सबै आत्माहरू परमधामदेखि तल झर्दै आउँछन्। जब उनीहरू पनि उत्रिन्छन् पहिला सुखमा नै आउँछन्, फेरि दुःखमा। भक्ति मार्गमा जप तप माला आदि जप्छन् नि, भन्छन् पनि एकलाई याद गर्नुपर्छ। यसमा देह अभिमानलाई छोड्नुपर्छ, तर कसैले छोड्दैनन् हैन। मेन बाबा पनि आएर सबैभन्दा सुरुमा यो देहको भानलाई भुल्नको लागि सिकाउनु भयो नि त हैन। कोर्सको पनि सबैभन्दा सुरुमा लेसन आफूलाई आत्मा निश्चय गर्ने हैन, आत्माको परिचय, यो देहको भानलाई भुल्ने, शरीरलाई भुलेर आफूलाई बिन्दु रूप ज्योति बिन्दु आत्मामा टिकाउने, हैन, यो नै अभ्यास गर्न सिकाउनु भयो। त्यसकारणले बाबा भन्नुहुन्छ देह अभिमानलाई त छोड्नुपर्छ, तर फेरि कसैले छोड्न सक्दैनन्। बाबा भन्नुहुन्छ अब सबै फर्किएर जानु छ। बाबाले बच्चाहरूसँग नै कुरा गर्नुहुन्छ। बच्चाहरूमा पनि कोही सौतेनी छन् भने कोही सहोदर छन्। फेरि बाबाले भन्नुभयो सौतेनी बच्चा र सहोदर बच्चा। सौतेनी उनीहरू हुन् जसले पवित्रताको राखी बाँध्दैनन्। सहोदरलाई त निश्चय छ, हामीले त वर्षा लिएर नै छोड्छौँ हैन। जो सौतेनी छन् उनीहरूलाई बाबाले भनेको कुरामा पनि हो कि होइन हैन भन्ने त्यस्तो संशय छ, बाबाले भनेको मान्दैनन्। तर जो फेरि सहोदर बच्चाहरू छन्, बाबाले भनेपछि पुग्यो, त्यसलाई जसरी पनि आफ्नो जीवनमा धारण गर्नु छ। बाँकी कोही कोही त फेल हुन्छन्, कच्चा र पक्का नम्बरवार त हुन्छन् नै। पक्का जो हुन्छन् उनीहरूले स्त्री बच्चाहरू आदि सबैलाई लिएर आउँछन्, आफू समान बनाउँछन् हैन। कसैको घरमा देखिन्छ नि, यी सम्पूर्णलाई जसरी भए पनि युक्तिसँग चलेर सबैलाई ज्ञान दिनुभएको छ हैन। बाबाको परिचय पाउनुपर्छ, बाबाको वर्षाको हकदार त सबै आत्माहरू हुन् भनेर ल्याउनुहुन्छ, फेरि कसैले ल्याउनुहुन्न। हाँस बकुल्ला त एकै ठाउँमा बस्न सक्दैनन्, ठुलो जिम्मेवारी छ बाबामाथि। सबैलाई पवित्र बनाउनु यो बाबाको काम हो। त्यसैले बाबा भन्नुहुन्छ दुवै चक्का एकै साथ चल। बाबाले के राय दिनुभयो? दुवै साथ युगललाई दुवै साथ एकै, दुवै चक्का एकै साथ चल भन्नुभयो हैन, ताकि सजिलो होस्। स्त्री र पति साथसाथै चल्यो भने गाडी राम्रोसँग चल्छ हैन। स्त्री र घरमा जब दुवैजना युगल नै चल्नुहुन्छ भने फेरि घर परिवार राम्रोसँग चल्छ। भन्नुपर्छ हामी दुवैले पवित्रताको हात बाँध्दछौँ। हामी अब पवित्र बनेर बाबाद्वारा अवश्य वर्षा लिन्छौँ।
ब्रह्माका बच्चा बन्यौ, त्यसैले भाइ बहिनी भयौ। फेरि विकारी कर्म हुन सक्दैन, विकारमा त जान सक्दैनौ। यो ईश्वरीय नियमले भन्छ। बाबा भन्नुहुन्छ अब विष पिउने पिलाउने विचार तोड्नु छ। हामीले एक अर्कालाई ज्ञान अमृत पिलाउँछौँ, हामीले पनि बाबासँग स्वर्गको वर्षा लिन्छौँ। सपुत बच्चाहरूको काम हो बाबाले भनेको मान्नु। बाबाले भनेको मान्नु सपुत बच्चाहरूको काम हो।
निशानी।
जसले मान्दैन ऊ कपुत नै ठहरिन्छ। कपुत बच्चालाई वर्षा दिन बाबाले पनि अवश्य आनाकानी गर्नुहुन्छ। अब भनेकै मान्दैन भने के वर्षा दिने त नि, हैन? त्यस कारणले बाबाले पनि आनाकानी गर्नुहुन्छ। तिमी ब्राह्मण देवता बन्नेवाला हौ, त्यसैले तिमीले आफ्नी स्त्रीलाई पनि ज्ञान अमृत पिलाउनु पर्छ। आफू मात्रै होइन कि आफ्नो परिवारको पनि उद्धार गर्नुपर्छ। कोही हुनुहुन्छ परिवारमा एक्लै चलिराख्नु भएको छ, कोही हुनुहुन्छ परिवारमा आफू पनि चल्नुहुन्छ र आफ्नो परिवारका अन्य सदस्यहरूलाई पनि ज्ञानमा ल्याउनुहुन्छ, हैन? मुरली सुन्न पनि, हैन, जो कार्यक्रमहरूमा जान पनि के हुन्छ त भन्दा सँगै सँगै है लिएर हिँड्नुहुन्छ। जसरी सानो बच्चालाई नाक समातेर दबाई पिलाइन्छ, स्त्रीलाई भन तिमीले मान्छौ पति तिम्रो गुरु ईश्वर हो, त्यसैले अवश्य मैले तिम्रो सद्गति गर्छु नि। पुरुषले त तुरुन्तै स्त्रीलाई आफू समान बनाउन सक्छन्, हैन? किनकि लौकिकमा पनि के हुन्छ त भन्दा पुरुषले भनेको सबै स्त्रीले मान्नुहुन्छ एउटा घरमा, पुरुषलाई पति परमेश्वर मान्नुहुन्छ भने पुरुषले स्त्रीलाई बनाउन, बाबाको ज्ञानमा ल्याउन, बाबाको बच्चा बनाउन त अति सहज छ, हैन? स्त्रीले पुरुषलाई छिट्टै बनाउन सक्दैनन्, त्यसैले अबलाहरूमाथि धेरै अत्याचार हुन्छ, हैन? एउटा घरको आमाले बुवालाई बनाउन गाह्रो हुन्छ, हैन? किनकि बुवाको अन्डरमा हुन्छ नि सबै कुराहरू। त्यस कारणले गर्दा मनाउनको लागि कति युक्तिले चल्नुपर्छ, कति अप्ठ्यारा कठिनाइहरू आउँछन्। तर यदि घरमा एउटा बुवाले आफ्नो, हैन, युगललाई बनाउन छ भने कति सहज हुन्छ, किनकि समाजले पनि त त्यो दिएको छ नि त कि बुवाले जे भन्यो मुवाले त्यही मान्नुपर्छ भन्ने कुरा छ, हैन? त्यस कारणले गर्दा सजिलो हुन्छ। त बच्चीहरूलाई धेरै कुटाई खानुपर्छ, तिम्रो रक्षा सरकारले पनि गर्न सक्दैन। उनीहरूले भन्छन् हामीले केही गर्न सक्दैनौँ। बाबाले त भन्नुहुन्छ प्यारा बच्चाहरू, श्रीमतमा चल्यौ भने तिमीहरू स्वर्गको मालिक बन्छौ। यदि कपुत बन्यौ भने वर्षा गुमाउँछौ। बाबा आएर स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ, 21 जन्मको लागि राज्य भाग्य दिँदै हुनुहुन्छ भने फेरि बाबाको श्रीमतमा किन नचल्ने, हैन? त्यहाँ लौकिक पितासँग बच्चाहरूले हदको वर्षा लिन्छन् र यहाँ सपुत बच्चाहरूले बेहदका पितासँग बेहदको वर्षा लिन्छन्। यसलाई भनिन्छ दुःखधाम। यहाँ त तिमीले सुन पनि लगाउनु छैन। के भन्नुभयो बाबाले? यहाँ त तिमीले सुन पनि लगाउनु छैन, किनकि यस समयमा तिमी भिखारी छौ भन्नुभयो बाबाले, हैन? अब सतयुगमा हेर्नु त अहिले त हामी पुरुषार्थी रूपमा छौँ। बाबाले बेगर टु प्रिन्स बनाउँदै हुनुहुन्छ नि त। अहिले त हामी बेगर हो, अब प्रिन्स बन्ने त सतयुगमा गएर हो। त्यस कारणले अहिलेको जीवन भनेको एकदम साधारण जीवन, फेरि धेरै धेरै तल्लो लेभलको पनि होइन, हैन? एकदम त्यस्तो सिम्पल खाले जीवन, सुन पनि लगाउनु छैन। तर सतयुगमा गएर त सुन र हिराले बनेका महलहरू हुन्छन्, हैन?
विशेष कुमारीहरूलाई नै भन्नुभएको छ।
त्यसपछि हैन, कुमारीहरूले त केही पनि लगाएका छैनन्। त्यसपछि बाबाले के भन्नुहुन्छ त भने त्यो सबैलाई, बाबाको मुरली सबैलाई हो है। त बाबा के भन्दै हुनुहुन्छ? बाबा भन्दै हुनुहुन्छ कि स्वर्गमा त फेरि हामीलाई सबै कुराको वर्षा प्राप्त हुँदैछ। त्यस कारणले गर्दा त्यो देहको भान पनि नआओस् भनेर हो कि बाबाले यो सबै भन्नुभएको, हैन? सबैलाई वाइट ड्रेस, सबैलाई एउटै, सबैलाई सिम्पल, किन त भन्दा देहको भान पनि नआओस्, यो महँगो कपडा सस्तो कपडा भन्ने पनि केही पनि नहोस्, किनकि अहिले त हामी पुरुषार्थी अवस्थामा छौँ नि त। ऋषिमुनिहरू तपस्या गरेको देख्नुहुन्छ हजुरहरूले, कति कथा कहानी पढ्नुभएको छ, साधारण वस्त्र छ।
हैन। जब एउटा राज्य घरको एउटा राज परिवारको व्यक्ति पनि पढ्नको लागि जान्छ त हेर्नु त कति साधारण भएर, त्यो अभिमान नआओस् भन्नको कारणले गर्दा आफ्नो जुन लक्ष्य उद्देश्य छ आफ्नो ध्यान त्यसैमा केन्द्रित होस् भनेर, हैन। त अर्को जन्ममा तिमीलाई एकदम सुनको महल मिल्छ, रत्नले जडिएको महल हुन्छ। तिमीलाई थाहा छ हामीले अहिले बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ। भक्ति मार्गमा मैले केवल भावनाको फल दिन्छु, उनीहरूलाई त थाहा छैन श्रीकृष्णको आत्मा कहाँ छ। श्रीकृष्णको कति भक्ति गर्छन्, नौदा भक्ति गर्छन्, हैन, कति व्रत बस्छन्, भजन गाउँछन्, कीर्तन गर्छन्, तर श्रीकृष्णको आत्मा अहिले कहाँ छ त्यो चाहिँ थाहा छैन। गुरु नानकको आत्मा कहाँ छ तिमीलाई थाहा छ। अहिले उनीहरू सबै पुनर्जन्म लिँदा लिँदा तमो प्रधान बनेका छन्, हैन। आत्मा अन्त त जान सक्दैन, पुनर्जन्म त लिनै पर्छ। परमधाममा त कोही पनि गएको छैन, हैन। कस्तो हेर्नु न, परमधामबाट आउन चाहिँ मिल्यो, तर आएर फेरि देह त्याग गरेर परमधाम जान चाहिँ मिलेन। अहिले त्यो परमधामको गेट, आफ्नो घरको गेट खोल्ने पनि एउटै समय हुन्छ। जब बाबा हामीलाई लिन आउनुहुन्छ तब फेरि सबै एकैचोटि मक्षर सदृश्य जाने हो। त उनीहरू पनि सृष्टि चक्रभित्र नै छन्, सबैलाई तमो प्रधान बन्नु नै छ, हैन। सम्पूर्ण आत्माहरू तमो प्रधान त बन्छन् नै, किनकि यो सृष्टिमा त्यही नै समय चलेको हुन्छ। अन्त्यमा बाबा आएर फेरि सबैलाई फर्काएर लैजानुहुन्छ। अन्तिम समयमा बाबा आउनुहुन्छ अनि सबैलाई एकैचोटि फर्काएर लिएर जानुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार 1 नम्बर, अब पवित्रताको हात बाँध्नु छ। देह अभिमानलाई छोडेर विकारी वृत्तिलाई परिवर्तन गर्नु छ। देह अभिमानलाई छोडेर विकारी वृत्तिलाई परिवर्तन गर्नु छ। 2 नम्बर, बाबाको श्रीमतमा चलेर सपूत बच्चा बन्नु छ। ज्ञान अमृत पिउनु र पिलाउनु छ। स्वयंमा ज्ञानको सुगन्ध धारण गरेर ज्ञान अमृत पिउनु र पिलाउनु छ। स्वयंमा ज्ञानको सुगन्ध धारण गरेर सुगन्धित फूल बन्नु छ। सुगन्धित फूल बन्नु छ। जति हामी ज्ञानलाई धारण गर्छौँ आफ्नो जीवनमा त्यति हामी सुगन्धित फूल बन्न सक्छौँ। बाबाको यो बेहदको फुलबारीको बाबा हामीलाई वरदान दिनुहुन्छ। यथार्थ याद र सेवाको यथार्थ याद र सेवाको डबल लकद्वारा निर्विघ्न रहने फिलिङ प्रुफ भव। यथार्थ याद र सेवाको डबल लकद्वारा निर्विघ्न रहने फिलिङ प्रुफ भव। स्पष्टीकरण, माया आउने जति पनि ढोकाहरू छन् तिनलाई याद र सेवाको डबल लक लगाऊ। हैन, जति पनि ढोकाहरू छन् नि माया आउने, आफूलाई त थाहा हुन्छ आफ्नो कमी कमजोरीहरू, त्यसको लागि बाबा भन्नुहुन्छ याद र सेवाको डबल लक लगाऊ। यदि यादमा रहँदा वा सेवा गर्दा पनि माया आउँछ भने अवश्य याद अथवा सेवामा कुनै कमी छ, यथार्थ याद छैन यसको मतलब हैन। यथार्थ सेवा त्यो हो जसमा कुनै पनि स्वार्थ नहोस्। अब याद गर्दा पनि माया आइराखेको छ भने त्यहाँ यथार्थ याद भएन, सेवा गर्दा पनि माया आइराखेको छ भने त्यहाँ पनि स्वार्थ मिसिएको छ, त्यो निस्वार्थ सेवा भएन। यदि निस्वार्थ सेवा छैन भने लक लुज छ, याद पनि शक्तिशाली चाहिन्छ। यस्तो डबल लक भयो भने निर्विघ्न बन्छौ। फेरि किन के को व्यर्थ फिलिङबाट पर फिलिङ प्रुफ आत्मा हुनेछौ। हैन, डबल लक लाग्यो भने फिलिङबाट प्रुफ आत्मा तिमी बन्छौ भन्नुहुन्छ। स्लोगन, स्नेह र शक्तिको सन्तुलनले नै, स्नेह र शक्तिको सन्तुलनले नै सफलताको अनुभूति गराउँछ, सफलताको अनुभूति गराउँछ। मातेश्वरीजीका अनमोल महावाक्य। वास्तवमा ज्ञान प्राप्त गर्नु त एक सेकेन्डको काम हो, तर यदि मनुष्यले एक सेकेन्डमा बुझ्यो भने उसको लागि एक सेकेन्ड नै लाग्छ। केवल आफ्नो स्वधर्मलाई जान्नु छ। म वास्तवमा शान्त स्वरूप आत्मा हुँ र परमात्माको सन्तान हुँ। यो बुझ्न त एक सेकेन्डको काम हो, तर यसमा निश्चय गर्न कसैले हठयोग, कसैले जप तप, कुनै पनि प्रकारको साधना गर्नु कुनै आवश्यक छैन। केवल आफ्नो ओरिजिनल रूपलाई समात। अरू जुन हामीले यति पुरुषार्थ गरिरहेका छौँ त्यो कसको लागि? अहिले यसमा सम्झाइन्छ, हामीले जुन यति पुरुषार्थ गरिरहेका छौँ त्यो केवल यति कुरामा नै गरिरहेका छौँ। जसरी आफ्नो प्र्याक्टिकल जीवन बनाउनु छ भने हामी यो देहभानबाट पुरा निस्किनुपर्छ। वास्तवमा आत्मा अभिमानी स्वरूपमा स्थित हुनु वा यी दैवी गुणहरूलाई धारण गर्नमा मेहनत अवश्य लाग्छ। यसमा हामी हर पल हर कदममा सावधान रहन्छौँ, तर जति हामी मायादेखि सावधान रहन्छौँ त्यति जतिसुकै घटनाहरू सामुन्ने आए पनि हाम्रो सामना गर्न सक्दैन। मायाले सामना तब गर्छ जब हामी आफूले आफैलाई बिर्सिन्छौँ, हैन, आफूलाई यो देह सम्झिन्छौँ। आफ्नो ओरिजिनल रूप त के हो? हामी त आत्मा हौँ, परमात्माका सन्तान हौँ। यो हाम्रो ओरिजिनल रूप नै हामीले बिर्सिन्छौँ। तर यो जुन यति मार्जिन छ त्यो केवल प्र्याक्टिकल लाइफ बनाउनको लागि हो, ज्ञान त सेकेन्डको कुरा हो। अच्छा, ओम शान्ति। बाबाले आज मुरलीको सारमा बताउनु भयो, मिठे बच्चे, तिमीले कसैसँग पनि धेरै वाद विवाद गर्नु हुँदैन, केवल बाबाको परिचय सबैलाई देऊ।
प्रश्न, बेहदका बाबाका सहोदर बच्चा पनि छन् र सौतेनी पनि छन्, सहोदर को हुन्? उत्तर, जो बाबाको श्रीमतमा चल्छन्, पवित्रताको पक्का राखी बाँधेका छन्। निश्चय छ हामीले बेहदको वर्षा लिएर नै छोड्छौँ। यस्ता निश्चय बुद्धि बच्चा सहोदर बच्चा हुन्। जो मनमतमा चल्छन्, कहिले निश्चय कहिले संशय, प्रतिज्ञा गरेर पनि तोडिदिन्छन्, उनीहरू हुन् सौतेनी सपुत बच्चा, हैन? सौतेनी सपुत बच्चाको काम हो बाबाको हरेक कुरा मान्नु। बाबाले पहिलो मत दिनुहुन्छ, मिठे बच्चे अब प्रतिज्ञाको सच्चा राखी बाँध, विकारी वृत्तिलाई समाप्त गर। गीत थियो जाग सजनिया जाग। ओम शान्ति।